सबैलाई 안녕하세요। तपाईलाई मैले आजबाट यो कोरियन भाषाको नयाँ बेसिक क्लास लिएर आएको छु। म आजबाट यो बेसिक क्लासको केही समय तपाईहरूलाई आजदेखि प्रत्येक दिन डे 1, डे 2, डे 3 गर्दै जाने प्रयासमा छु। र सकेसम्म तपाईँ टाढा बस्नुभएका साथीहरूलाई, मन्त्य आउनलाई अलिकति गाह्रो भएको साथीहरूलाई आजबाट मैले घरमा बसेर अथवा कुनै कार्यव्यस्तताले गर्दाखेरि आउन नसक्ने साथीलाई मैले यहाँबाट पनि तपाईँलाई सजिलो होस् भनेर पढाउने प्रयास गरेको छु। र टिकटकमा हुने साथीहरूले टिकटकबाट तपाईँहरूले लाइभ हेरेर पनि जानकारी लिन सक्नुहुन्छ। र यो टिकटकदेखि बाहेक तपाईँलाई हेर्न चाहनुभयो भने मैले कोरियन टिचर हरि बस्नेत भन्ने एउटा युट्युब च्यानल छ। यो युट्युबमा गएर तपाईँहरूले सब्सक्राइब गरेर त्यहाँ गएर लगइन गरेर हेर्न सक्नुहुन्छ। र हामी युट्युबबाट पनि तपाईँहरूलाई प्रत्येक डे वाइज डेजको यही कुराहरू हालिदिएका हुन्छौँ। र तपाईँको लाइभमा आउने साथीहरूले पनि आजबाट म नितान्त जिरोबाट तपाईँहरूलाई क्लास सुरु गर्न गइरहेको छु र तपाईँहरूले साथ दिनुहोला र मैले पनि हर पल तपाईँहरूलाई सहयोग गर्ने एउटा अठोट गरेको छु। र हुनसक्छ केही कमी कमजोरी हुन गएमा, केही गर्न गएमा चाहिँ त्यसको लागि मैले त्यसको फिडब्याकहरू पनि दिनेछु। आशा छ तपाईँहरूले राम्रो कमेन्ट गरिदिनुहुन्छ। तपाईँको हौसलाले मैले अझ तपाईँको क्लासको लागि चाहिँ अझ टेवा पुग्नेछ भन्ने आशा गरेको छु। र हामी यति भन्दै म क्लास आजबाट सुरु गर्न गएको छु। पहिलो दिन, आजको पहिलो दिनबाट म सुरु गर्न गइरहेको छु। र आजको पहिलो दिनमा तपाईँहरूलाई सबैलाई थाहा छ, हामी फर्स्ट स्टेप भनेको लिपि अथवा यसलाई हामीले भन्दाखेरि अल्फाबेट, इङ्ग्लिसमा जाँदाखेरि अल्फाबेटबाट सुरु गर्नुपर्छ। र हामी नेपालीबाट भन्दा लिपि अथवा अल्फाबेटबाट सुरु गर्दाखेरि हामी यो कुरा, यो अल्फाबेटलाई अथवा लिपिलाई चाहिँ कोरियन भाषामा हामी कसरी सुरु गर्छौँ त्यसको बारेमा पहिलो जानकारी लियौँ हामी र त्योबाट हामी सुरु गरौँ। हामी सर्वप्रथम हामीले बुझ्दाखेरि हाम्रो बुझाइमा के हुन्छ भने हाम्रो बुझाइमा जस्तो अल्फाबेट भनेर हामीले बुझ्दै जाँदाखेरि फर्स्टमा मैले अल्फाबेट भनेर लेखेँ भने यसलाई हामी नेपालीमा लिपि भनिरहेको छौँ, लिपि भन्छौँ। यही कुरालाई हामीले कोरियन भाषामा तपाईँले बुझ्न चाहनुभयो भने यसलाई हामी कोरियन भाषामा नै मैले तपाईँलाई जोडेँ, यसलाई हामी कोरियन भाषामा चाहिँ हानगुल भन्छौँ। त्यो तपाईँले जान्नुपर्ने कुरा चाहिँ कोरियन भाषासँग अझ बुझ्नुपर्ने हुन्छ है साथीहरू। र अल्फाबेट अथवा हामी इङ्ग्लिसमा अल्फाबेट, नेपालीमा लिपि अथवा नेपालीमा अर्को भाषामा वर्णमाला पनि भन्न सकिने भयो। र यसलाई कोरियन भाषामा जाँदा चाहिँ हानगुल भन्छौँ हामी। त्यो हानगुल चाहिँ कसरी बन्छ भन्ने कुरामा जाउँ। जस्तो हामी हानगुल बनाउँदाखेरि यसलाई हामी कोरियन भाषामा लेख्दा हानगुल भनेर यसरी लेखेका हुन्छौँ। यो फोटो तपाईँलाई देखाएको छु, यो कोरियन भाषाको आविष्कार यो राजा सेजोङ भन्ने राजाकोले चाहिँ यो भाषालाई बनाएका थिए कोरियन भाषामा चाहिँ, कोरियन भाषाको लिपि चाहिँ। र उनको फोटो राखेर मैले यहाँ तपाईँलाई गराएको छु। अब यहाँ हामी फर्स्टमा हामी जाउँ यो हानगुलको बारेमा अथवा हानगुल भनेको कोरियन लिपिको बारेमा हामी जाउँ। हामी कुनै पनि कुराहरूलाई अथवा कुनै पनि सुरु गर्दाखेरि, कुनै पनि भाषालाई सुरु गर्दाखेरि हामी अल्फाबेट, हामी इङ्ग्लिसमा एबिसिडी पढे जस्तो, नेपालीमा क ख पढे जस्तै, अब कोरियनमा पनि हामी त्यसरी क ख अथवा एबिसिडी चाहिँ हामी कसरी सुरु गर्छौँ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न लाग्यौँ। र यो हानगुल मध्येमा हामी फर्स्टमा बुझौँ, यो हानगुल भन्यो र यसलाई हामी अल्फाबेट भन्छौँ इङ्ग्लिस शब्दमा। यो इङ्ग्लिस शब्दमा हामीले अल्फाबेट चाहिँ कुन हुन् र कसरी बनिन्छ भन्ने विषयमा हामी हेरौँ। र हामी इङ्ग्लिसमा जाँदाखेरि इङ्ग्लिसमा हेर्नुहुन्छ भने अल्फाबेट हामी दुईटा किसिमले अल्फाबेट बन्छ। एउटा कन्सोनेन्ट भन्ने चिजबाट र अर्को भोयल भन्ने चिजबाट एउटा अल्फाबेट तयार भएको हुन्छ। र नेपालीमा हेर्नुहुन्छ भने हामी व्यञ्जन वर्ण र स्वर वर्ण भयो भने यो वर्णमाला अथवा लिपि भन्छ नेपालीमा चाहिँ है। जस्तै हामी इङ्ग्लिसमा कन्सोनेन्ट भनिँदो रहेछ, भोइल भनिँदो रहेछ। कन्सोनेन्ट भोइल दुईटाको मिश्रण भयो भने अल्फाबेट बन्दो रहेछ। व्यञ्जन वर्ण र स्वर वर्ण नेपालीमा भयो भने त्यो लिपि बन्दो रहेछ। त्यस्तै कोरियन भाषामा तपाईँले छान्नुभयो भने छाउँ भन्ने चिज र मोम भन्ने चिज मिल्यो भने कोरियन हानगुल बन्छ भनेर बुझ्नु पर्यो। अब यसलाई तपाईँ मैले यो लेख्दाखेरि यो हानगुल भनेर अझ म नेपालीमा लेख्छु अहिले चाहिँ हानगुल भन्ने कुरा चाहिँ दुईटा कुरा मिलेर बन्दो रहेछ भनेर बुझौँ। पहिला एउटा छाउँ भन्ने चिज र एउटा मोम भन्ने चिज बनेर हानगुल बन्छ। र हामी यो चिजलाई हेर्दाखेरि सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने, जस्तो इङ्ग्लिसमा तपाईँले बुझ्नुभयो भने, इङ्ग्लिसमा हेर्नुभयो भने इङ्ग्लिसको कन्सोनेन्ट कतिवटा हुन्छ भनेर हामीले बुझ्न खोज्यौँ र बुझ्न चाह्यौँ भने कतिवटा हुन्छ भनेर हामीले पढेका छौँ। यहाँ सबैलाई थाहा होला, कोरियन इङ्ग्लिसको कन्सोनेन्ट चाहिँ जम्मा 21वटा हुन्छ भनेर हामीले पढेका छौँ। र इङ्ग्लिसकै भोयललाई हामीले हेऱ्यौँ भने 5वटा हुन्छ भनेर पढेका छौँ। भन्न खोजेको कुरा एइआइओ र यु भन्ने चाहिँ इङ्ग्लिसको भोयलदेखि बाहेक अन्य 26वटा मध्ये 21वटा चाहिँ इङ्ग्लिसका कन्सोनेन्ट हुन्। त्यस्तै हामी नेपालीमा व्यञ्जन वर्ण भनेर पढ्यौँ भने कदेखि ज्ञासम्म तपाईँ हामीले पढेका 36वटा जुन शब्दहरू छन् ती शब्दहरू चाहिँ नेपालीका व्यञ्जन वर्ण हुन्। भने स्वर वर्ण भनेर हामीले पढ्यौँ भने अ आ ईदेखि अम अ भन्नेसम्म पढ्यौँ भने ती शब्दहरू चाहिँ नेपाली शब्दका स्वर वर्णहरू। र हामी यहाँ 36वटा नेपालीको कन्सोनेन्ट पढ्छौँ अथवा व्यञ्जन वर्ण पढ्छौँ र नेपालीको चाहिँ यहाँ 13वटा लेख्छु म। 13वटा भनेको हामीले एउटा रिसम्म पर्छ, त्यस कारणले 13वटा लेखिन्छ। साधारणतः हामी 12वटा पढ्छौँ। अझ पहिलो हिसाबमा लिरी लिरी उरी उरी भन्ने पनि पढ्नु पर्थ्यो, त्यो चाहिँ अहिले अलिकति हटिसकेको छ। यी शब्दहरू पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा व्यञ्जन वर्ण भनेको के, स्वर वर्ण भनेको के, इङ्ग्लिसमा जानुभयो भने कन्सोनेन्ट भनेको के, भोयल भनेको के भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र यही कुरालाई मैले तपाईँलाई गरेँ भने यो छाउँ भन्ने कुरा र जस अब हामीले बुझ्दाखेरि के भन्नु पर्यो, इङ्ग्लिसमा कन्सोनेन्ट भन्ने कुरा, नेपालीमा व्यञ्जन वर्ण भन्ने कुरा र कोरियनमा छाउँ भन्ने कुरा चाहिँ एउटै सिमिलर कुरा हो, भाषा मात्रै फरक हो, यसले दिने अर्थ एउटै हो। अब यसलाई हामीले हेर्दाखेरि नेपालीमा हामीले 36वटा कदेखि ग ज्ञासम्म पढ्यौँ, इङ्ग्लिसमा 21वटा कन्सोनेन्ट पढ्यौँ भने कोरियनमा हामीले छाउँ भनेर अथवा यसलाई कन्सोनेन्ट भनेर बुझ्नुहुन्छ भने यो चाहिँ छाउँ भन्ने शब्द चाहिँ कोरियामा हामीले 19वटा पढ्नुपर्छ भनेर बुझ्नुपर्छ। जुन 19वटा शब्दहरू चाहिँ यी शब्दहरू चाहिँ कोरियन नेपाली भाषामा तपाईँले तुलना गरेर हेर्दा कदेखि ज्ञासम्म भन्दाखेरि जसरी पढिन्छ तिनै शब्दहरू चाहिँ त्यहाँ 19वटा छन् बुझ्नुपर्छ। त्यस्तै हामीले अ आ इ पढे जसरी नेपालीमा पढे जस्ता शब्दहरू अथवा इङ्ग्लिसमा एइआइओ र यु भनेर पढेका शब्दहरू चाहिँ यहाँ मोम भनेर हामी भाषा परिणत गर्छौँ कोरियन भाषामा, त्यो चाहिँ हामी 21वटा पढ्छौँ। भनेको हामी क ख जस्ता कोरियन भाषामा 19वटा छन् र अ आ इ जस्ता कोरियन भाषामा 21वटा छन् भनेर तपाईँले बुझिदिनु भयो भने राम्रो हुन्छ। र यसरी बुझ्नुभयो भने यी 19वटा कन्सोनेन्ट अथवा कोरियन भाषामा यसलाई हामी छाउँ भन्छौँ। यो कस्ता छन्, कस्तो कस्तो किसिमका छन्, यसको बनोट कस्तो छ, यसको बारेमा हामी अध्ययन गर्छौँ भने मोम पनि हामीले कतिवटा हुन्छ भनेको त 21वटा हुन्छ भनेर पढ्यौँ। यो 21वटा र यो 19वटा कस्ता कस्ता छन् र कसरी पढिन्छ भनेर यसलाई पहिले हामी यो लिपिलाई तयार गर्नेतिर लाग्यौँ। जब हामी यो लिपि तयार गर्छौँ अनि हामी कोरियन भाषाका केही कुराहरू हामी पढ्न सिक्नेछौँ। यहाँसम्म केही बुझिसक्नुभयो होला। अब यसलाई मैले सकेसम्म बुझाउने प्रयास गरेको छु, सोझो तरिकाले तपाईँलाई बुझाउने प्रयास गरेको छु। र भर्खरै बिल्कुलै पढ्न थाल्नुभएका साथीहरू र भर्खर पढ्छु भनेर लाग्नुभएका साथीहरूलाई यो भिडियोले अलिकति तपाईँलाई राहत गर्नेछ, राम्रो हुनेछ भनेर मैले सोचेको छु।
र अब मैले भने अब हामी नितान्त हामी इङ्ग्लिसलाई पनि छोडेर नेपालीलाई पनि छोडेर अब नितान्त हामी कोरियन भाषातिर मोडिफाई हौँ, कोरियन भाषाका लिपितिर लागौँ, जुन कि हामीसँग कुनसँग सम्बन्धित छ भन्दा 19 र 21वटा शब्दसँग सम्बन्ध छ। कन्सोनेन्ट 19वटा र भोयल 21वटा अथवा कोरियनको छाउम 19वटा र मोम 21वटासँग सम्बन्धित छ। यी कुरालाई लिएर अलिकति म तपाईँलाई वर्णन गर्छु आजको पहिलो दिनमा। अब हेरौँ, यसैलाई हामी फर्स्टमा हामी छाउमतिर लागौँ। मैले तपाईँलाई भनेको छु यो छाउम भन्ने कुरा, यो छाउम भनेको यसलाई हामी नेपालीमा व्यञ्जन वर्ण भन्ने लेखेको छ र इङ्ग्लिसमा कन्सोनेन्ट भइयो भनियो। यसलाई हामी जम्मा टोटल सङ्ख्या यसको 19वटा छ र यो 19वटा कन्सोनेन्टलाई कोरियन छाउमलाई हामीले दुई भाग गरेर छुट्याएका छौँ है। अब दुई भाग छुट्याउँदाखेरि खिबोन छाउम र यसलाई हामी खेप छाउम भन्छौँ कोरियनमा। खिबोन छाउम भनेको हामी यसलाई के भन्छौँ भन्दा सिङ्गल व्यञ्जन वर्ण भन्छौँ भने अथवा एकल व्यञ्जन वर्ण भन्छौँ भने खेप छाउम भनेको चाहिँ दोहोरो व्यञ्जन वर्ण अथवा डबल व्यञ्जन वर्ण भन्छौँ। र यसमा हामी यो 19वटा मध्ये यसलाई 14वटा सिङ्गल भनेर पढ्छौँ भने 5वटा चाहिँ हामी तपाईँलाई डबल भनेर पढेर जम्मा 19वटा सङ्ख्या पुर्याउँछौँ। र ती कस्ता कस्ता छन् के छन् भनेर म तपाईँलाई देखाउन खोज्दैछु। जस्तो हामी सिङ्गल के के रहेछ भनेर हेरौँ, म यसलाई अलिकति सानो बनाउँछु। तपाईँहरूलाई थाहा छ, हामीले पढ्नको लागि सजिलो लागि सिङ्गल 14वटालाई पहिले हेर्नुहोस्। यदि यो शब्द आयो भने यसले कोरियन भाषामा ग, ख र क तिनवटा कुराहरूलाई निर्देशित गर्न आउँछ र विशेष गरेर ग भन्नु पर्यो भने चाहिँ विशेष शब्द चाहिँ यसले ग बोकेको हुन्छ। ख कस्तो अवस्थामा, क कस्तो अवस्थामा भन्ने कुरा चाहिँ हामी बिस्तारै डे वाइज डे तपाईँले सिक्दै जानुहुन्छ। र यसलाई खास भन्ने हो भने हामी कोरियन भाषामा चाहिँ कोरियन व्यक्तिहरूले चाहिँ यसलाई यसको नाम चाहिँ, यसको नाम यो मात्रै लेख्नु पर्ने, यसको नाम चाहिँ खियत भन्ने अर्थ हुन्छ खास चाहिँ। यिनीहरूले उहाँहरूले कोरियनले पढ्दा चाहिँ खियत, नियन, दिगत, रियल, मियम भनेर यसरी पढ्दै गएको हुन्छ भने हामीले चाहिँ यो चिजलाई पढिराख्न आवश्यक नभएकाले डाइरेक्ट हामी तपाईँले पढ्दाखेरि यस्तो चिज आयो भने यसलाई ग भनिदिनुहोस्, यसलाई आए न भनिदिनुहोस्, यस्तो खालको लेख्नुहोस् द थ त छ, यसलाई द भनेर पढ्नुहोस्। अहिले पढ्ने बेलामा चाहिँ यसलाई ग पढिदिनुहोस्, यसलाई द पढिदिनुहोस्, यसलाई र भनेर पढ्नुहोस्, म भनेर पढ्नुहोस्। हामीले पढ्यौँ ग न द र म है पढ्दाखेरि। तर तपाईँलाई यो गीत मात्रै गाउने भन्दा पनि यो यसको बनावट कस्तो छ, कतापट्टि फर्केको छ, कस्तो हुन्छ यसको संरचना, त्यो कुरा पनि तपाईँले हेर्नुपर्छ। ग न द र यहाँ कतिवटा पढ्नुभयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पढ्नुभयो कन्सोनेन्ट। त्यसै गरेर दोस्रोमा जानुहोस्, यसलाई ब भनेर पढ्नुहोस् है, ब, यसलाई स, यसलाई अ, यसलाई ज, यसलाई छ, यसलाई ख, थ, फ र ह। यसरी 14वटा हामी पढ्छौँ है। फेरि पनि हेर्नुहोस् यसलाई फेरि पनि हेरौँ, ग न द र म ब स अ ज छ ख थ फ ह। यसलाई नयाँ साथीले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र तपाईँले नितान्त यसलाई चाहिँ जसरी पनि यो चिजलाई चिन्नुपर्छ। यो मैले लेखिसक्दा यसरी लेखे पनि छ हुन्छ, यसरी लेखेपछि ख हुन्छ, यस्तो लेख्दाखेरि थ हुन्छ भने चाहिँ तपाईँले बुझ्नुपर्छ। यो नबुझिकन र यतापट्टि तपाईँले यो लेखेको कुराहरू चाहिँ तपाईँले कण्ठ बनाउनु आवश्यक छैन। यसलाई यसको नाम लेखिएको हो खास। यसलाई हामीले अधिकार चाहिँ के छ भने यसलाई डाइरेक्ट ज भन्ने अधिकार हुँदैन कोरियन भाषामा, तर हामीले यहाँ पढ्ने बेला चाहिँ सजिलोको लागि मात्रै यसलाई तयार गरेको हो। र यसरी हामी 14वटा सिङ्गल यसरी फेरि पनि हेर्नुहोस्, ग न द र म ब स अ ज छ ख थ फ ह। है साथीहरू, यसलाई अब हामीलाई केही कमेन्ट छ भने तपाईँलाई नबुझेछ भने कमेन्ट गर्नुहोला, लाइभमा बस्ने साथीले केही कमेन्ट छ भने कमेन्ट पठाउनु होला। 14वटा कुन कुन रहेछन् भन्दा ग न द र म ब स अ ज हामीले पढ्नको लागि पनि सजिलो बनाएको हो। त्यस कारणले यसलाई हामी ग न द र म ब स अ ज छ ख थ फ ह, यसलाई गीतै बनाइदिनुहोस्। ग न द र म ब स अ ज छ ख थ फ। यसलाई हामीले नेपालीमा भन्दा गुन्द्रीमा बसेर अझ पनि छलफल गरेर बस भने जस्तो सुनिन्छ। गुन्द्रीमा बसेर अझ पनि छलफल गर्छ भने जस्तो बुझिन्छ। ग न द र म ब स अ ज छ ख थ फ भन्ने हुन्छ। र यसलाई हामी तपाईँ कापीमा 4 चोटि लेख्नुहोस्, 10 चोटि लेख्नुहोस्, 20 चोटि लेख्नुहोस्, जतिचोटि तपाईँलाई आउँदैन तबसम्म तपाईँले यो लेखिराख्नुपर्छ। किनकि मेन कुरा, मेन यसको जग हो, यही कुरा नै तपाईँहरूको लागि एकदम विशेष महत्त्व हुन्छ। त्यसैले यो तपाईँलाई गर्नै पर्छ भन्ने कुरा। र यसलाई हामीले 14वटा यो पढ्छौँ र 14वटा पढिसकेपछि तपाईँलाई अघि भन्यो 5वटा चाहिँ डबल व्यञ्जन वर्ण अथवा हामीले अघि कोरियन भाषामा खेप छाउँ भनेर भनियो। खेप छाउँ 5वटा छन्। त्यो 5वटा डबल पनि हामीले अघि सिङ्गल यसलाई पढ्दाखेरि ग लेखेको थियो, डबल बनाएर क बनाइएको हो। अघि सिङ्गलमा यो द थियो, यसलाई डबल बनाएर त बनाइएको हो। त्यही चिजलाई हामीले त्यही 14 भित्रका चिजलाई डबल बनाएको मात्रै, नयाँ कुरा केही आउँदैन। यो अघि सिङ्गलमा ब भन्यो, यसलाई डबल बनाएर प बनाइयो। त्यस कारण सिङ्गलमा स थियो, यसलाई डबल बनाएर स बनाइयो। यसको उच्चारण स, यसलाई स, यसलाई स, अलिकति तान्नुपर्छ स भनेर। त्यस्तै यसलाई हामीले सिङ्गलमा ज बनाएर पढाएका थियौँ, यसमा डबल बनाएर हामीले स बनायौँ। यसरी हामीले जम्मा सङ्ख्या 19लाई यसरी पुर्याउँछौँ। कुनमा के को लागि पुर्याउँछौँ भन्दा कोरियन कन्सोनेन्टको लागि अथवा कोरियन छाउको लागि पुर्याउँछौँ। र हामी यो 19वटा चिजहरूलाई लिएर, यिनै 19वटा मात्रै शब्दहरू लिएर सम्पूर्ण कोरियाका शब्दकोशहरू खडा गरेका हुन्छन्। तिनै शब्दकोशहरूलाई चाहिँ हामी कसरी बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। र आजको क्लासमा तपाईँहरूलाई मैले आज धेरै पढाउँदा तपाईँले नबुझ्न सक्नुहुन्छ। त्यस कारणले आजको क्लासमा तपाईँले के मात्रै गरिदिनुहोस् भने, आज तपाईँलाई मैले जे पढाएँ आज तपाईँले कण्ठ बनाएर आउनुपर्छ। यसलाई फेरि पनि मैले भने ग न द र म ब स अ ज छ ख थ फ ह अनि क त प स च, अथवा हामीले क त प स च भन्दा कता प स च भनेर कण्ठ बनाउनु पनि सजिलो हुन्छ। आज तपाईँले यही 19वटा कन्सोनेन्टलाई मात्रै कण्ठ बनाइदिनुहोस्। धेरै पढेर धेरै अगाडि बढ्नुभन्दा थोरै पढेर बुझ्ने तरिकाले जानुभयो भने अझ सजिलो हुन्छ। अझै पनि भन्छु मैले कोरियन भाषाको कन्सोनेन्ट कतिवटा छन् भन्दा 19वटा छन्। यो 19वटा मैले आज कण्ठ बनाउनुपर्छ र भोलिको दिनमा हामी फेरि भोलितिर प्रवेश गर्नेछौँ। अनि दुईटालाई समीकरण गरेर कसरी मिलाउँछौँ, शब्द कसरी बन्छ भन्ने कुरा म परिवर्तित भएका नियमहरूलाई पनि दिनानुदिन म परिमार्जित गर्दै लानेछु। स्टेप बाई स्टेप गरेर तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ मैले आशा राखेको छु। र यति भन्दै फेरि भोलिको क्लासमा फेरि तपाईँहरू साथ आउने आशा गर्दै, आउने विश्वास दिँदै र भोलिको क्लासमा तपाईँहरू सबै जानेर आउनुहुन्छ। योबाट म डे बाई आज फर्स्ट डेमा तपाईँहरूसँग यसरी आएको छु, अन्तिमसम्म मेरो साथ रहनेछ बेसिक क्लासको लागि। र अघि तपाईँहरूलाई 7 बजेको क्लासमा कन्जक्सन सुरु भएको क्लासमा मैले लाइभ दिएको थिएँ, त्यसमा पनि अलिकति बुझ्ने प्रयास गर्नुहोला। र मैले यो क्लासलाई मैले फेरि युट्युब च्यानलमा पनि हालिदिनेछु आजबाट, र युट्युब च्यानलमा पनि तपाईँले हेरेर फेरि पनि पढ्नुहुनेछ भन्ने आशा राखेको छु। फेरि पनि भनेको छु, युट्युब च्यानलको लागि चाहिँ तपाईँहरूलाई कोरियन टिचर हरि बस्नेत भन्ने छ, त्यसमा गएर तपाईँले सब्सक्राइब लाइक गर्नुहोला र त्यहाँ गएर तपाईँले पढ्नुहोला। फेरि पनि लेखिएको छु, कोरियन टिचर हरि बस्नेत भन्ने च्यानल छ, यसमा जानुहोला। र यसमा सबै कुराहरू मैले अब यो मोडल पढाएका कुराहरू पनि युट्युब च्यानलमा हालिदिने विचार गरेको छु। सबै कुरा बिस्तारै अब समयले भ्याएसम्म तपाईँलाई मैले सहयोग गर्ने आशा राखेको छु र विश्वास दिलाउन चाहन्छु। आजलाई यति नै, खामसाहाम्निदा।